लाइब्रेरी, डिजिटल लाइब्रेरीबाट आफूलाई चाहिने रेफरेन्स मटेरियल सङ्कलन गर्नका लागि विद्यार्थीहरूले कसरी खोज्ने होला भन्ने बारेमा जुन कन्फ्युज छ नि, धेरै जसो त विकिपिडियामा भर पर्ने चलन छ। विकिपिडियाको रिसोर्स भरपर्दो होइन, किनभने त्यहाँ नन अथेन्टिक इनपुट पनि गर्न मिल्ने भए हुनाले त्यो पत्यारिलो नहुन सक्छ। तर एउटा प्रश्न गर्ने बिन्दु त्यसले दिन्छ। विकिपिडियालाई भरपर्दो सामग्री नबनाउने तर एउटा झ्याल बनाउने, किनभने दुनियाँमा उसले भनेको तथ्य अरू अथेन्टिक टेक्स्टमा पनि पाइन्छ कि पाइन्न भनेर खोज्न जाने त्यो कामका लागि विकिपिडियाबाट इन्ट्री गर्न सकिन्छ। अब सामग्री पाइयो, थिमेटिक रिभ्यू पनि गरियो, अब आफ्नोमा न्यारेसन कसरी गर्ने भन्ने कुरामा जानका लागि नम्बर 1 हामीले रिसर्च गर्दाखेरि सोसल साइन्स आफ्नो topics slash social science slash PDF गरेर हन्टिङ गऱ्यौँ भने पिडिएफमा भएको डेटा आउँछ। वर्ड भनेर हन्टिङ गऱ्यौँ भने वर्डमा भएको डेटा आउँछ। प्राय पिडिएफ नै भएको भ्यालिड भएकोलाई टाइट गरेर कम्प्याक्टेबल बनाएको हुन्छ, त्यो पिडिएफ नै फाइल लिने, त्यसले उसको त्यो टाउकोदेखि पुच्छरसम्मको डेटा सबै आउँछ। नन एडिट गर्ने भए हुनाले, त्यहाँ गडबड नगर्ने भए हुनाले पिडिएफ डेटालाई नै भरपर्दो मानिन्छ। र ती लिइसके पछाडि अब सोसल साइन्सको त झन्डै 60भन्दा बढी विषय छन्। सोसियोलोजीकै कोर स्पेसलाइज एरियामा काम गर्नु पऱ्यो भने त गाह्रो हुन्छ भन्ने लाग्छ नि। त्यस कारणले सोसल साइन्स आफ्नो thematic theme slash social science slash sociology अनि स्ल्यास अथवा नेपाल अथवा एसिया वा कुनै कुन कन्टिनेन्ट हो त्यो गरेर हामीले हाल्यो भने त्यही त्यही एरियाको रिसर्चहरू हामीलाई डिजिटल प्लेटफर्ममा उपलब्ध हुन्छ। त्यस्तो जे स्टोर पनि हुनसक्छ, एकाडेमिया हुनसक्छ। अब आजभोलि त अमेरिकन सोसियोलोजिकल एसोसिएसनको पनि आफ्नो डिजिटल लाइब्रेरी छ। इन्डियन रिसर्चरहरूको पनि शोधगङ्गा भन्ने एउटा लाइब्रेरी प्लेटफर्म छ, डिजिटल लाइब्रेरी छ। त्यस्तै गरी विभिन्न विश्वविद्यालयहरूको अक्सफोर्डको देखि लिएर यो टोयलरको,
हार्वर्ड,
हार्वर्डको विभिन्न विभिन्न युनिभर्सिटीहरूको आफ्नो डिजिटल प्लेटफर्म अफ लाइब्रेरी निर्माण गरेर हुन्छन्। उनीहरूसँग विभिन्न चाइनिजको, जापानिजको पनि छ होइन। अनि त्यहाँ तपाईँले सामग्रीहरू हन्ट गरिसके पछाडि तपाईँले भाषामै माग्न पाउनुहुन्छ कि। कहिलेकाहीँ सर्च गर्यो इटालीमा लेखा हुन्छ, स्पेनिसमा लेखा हुन्छ, फ्रान्समा लेखा हुन्छ, भाषा हामीलाई गाह्रो पऱ्यो नि। त्यो बेलामा हामीले त्यसको सजिलोमा आफूलाई अनुकूल हुने भाषामा पनि यो भाषाका देऊ भनेर हन्ट गऱ्यो भने त्यही त्यही लेभल भाषामा उपलब्ध सामग्री पनि दिन्छ। अब पश्चिमी समाजमा डिजिटल नेटवर्क हाबी भए हुनाले उनीहरूको डिजिटल प्लेटफर्ममा धेरै डेटा छ। अमेरिकन लाइब्रेरीले धेरै डेटा इन्ट्री गर्छ, उसँग धेरै सूचना छ। अब हाम्रो लाइब्रेरीको विकास भएको त्यसमा पनि डिजिटाइज गरेको अभ्यास कम छ। जस्तै हामी कहाँ नेपाली पुराना डेटाहरूलाई पुरातत्व विभागको एन्सियन्ट नेपाल, यो प्राचीन नेपाल भन्ने जर्नल र त्यसको प्रोजेक्टले त्यो हिमालयन स्टडीहरूको एउटा चाहिँ आर्काइभ बनाएको छ। पुराना पुराना दुर्लभ सामग्रीको त्यहाँ कोही कोही लिस्ट पाइन्छ, त्यो प्रोजेक्टले बनाइदिएको। ती सामग्रीहरू बाहेक अरू इन्डिभिजुअल कन्ट्रिब्युसनबाट आफ्नो कपीलाई, रिसर्चलाई कसैले स्क्यान गरेर पिडिएफ बनाएर डिजिटल्ली उपलब्ध गराइदिएको भए मात्रै पाइने हो भने त दुर्लभ हुन्छ त्यो। त्यस कारणले प्राप्त भएका मध्येबाट छान्ने हो, यसरी पनि छान्न सकिन्छ। अब छानिसके पछाडि लेख्ने कसरी भन्ने कुरा आउँछ नि। एउटा मोडल छ एकोर्डिङ टु फलाना भन्दै फलानाले फलानु समयमा फलाना ठाउँमा फलाना व्यक्तिद्वारा गरेको अनुसन्धानले यस्तो पाएको छ भनेर रिसर्चर वाइज न्यारेसन गर्ने एउटा मोडल। अर्को मोडल छ तपाईँको थिमेटिक अर्डरमा राइटिङ गर्दै जाने, तपाईँको थिमेटिक प्लानमा राइटिङ गर्दै जाने। त्यो थिमेटिक प्लानमा को को सहमति र को को असहमतिका फ्याक्टहरू पाइएका छन् भनेर त्यसमा तुलनात्मक कम्पेरिजन गर्दै जाने। त्यसमा जस्तो कि तपाईँले विवाहका लागि समाजमा भएका अभ्यासका बारेमा भएका पद्धति बारेमा खोज्नुभयो भने जोडी चयन गर्ने कुरा आउँछ।
जोडी चयनको जुक्ति के होला भन्ने कुरो, जोडी चयनका बारेमा भन्ने च्याप्टरमा लेख्न थाल्नुभयो भने जोडी चयन गर्ने भनेको त हुनेवाला वर र हुनेवाला वधुको बिचको भविष्य निर्माण गर्नका लागि हामीहरू सहमत छौँ, जिन्दगीमा तिमीले मलाई र मैले तिमीलाई छान्दा अनुकूल हुन्छौँ भन्ने सहमतिका लागि गरिने एउटा परीक्षणको पद्धति हो। त्यो पद्धति कहाँ कहाँ के के छ भन्ने बारेमा कुरा गर्दाखेरि हामीले जातिगत समाजको बारेमा हेर्न सक्छौँ या सामाजिक रूपमा नेपालको, इन्डियाको, श्रीलङ्काको अथवा एसियन कन्ट्रीहरूको या अमेरिकन कन्ट्रीसँग तुलना गरेको पनि हेर्न सक्छौँ, वा बसाइँ सराई गर्दै आप्रवासी भएर नेपालमा हुनेहरूको आप्रवासी स्वनिवासी अभ्यास र आप्रवासी भएर अमेरिका गइसके पछाडिको अभ्यासका बिचमा के होला भनेर तुलना गर्न सक्छौँ। यहाँ आउँदाखेरि जाति कुल के अरे तालो मिलाउने अनि मूलको पानी र कुलोको छोरी भन्ने तरिकाको प्रिन्सिपल काम लाग्थ्यो भने यहाँबाट बसाइँ सरेर अमेरिका गइसके पछाडि कमाइ धमाई, उमेर र यौनिकता र सन्तुष्टिका अरू अरू धेरै पक्षले प्रभाव पार्दो होला। त्यो विषयमा मेरो त अनुसन्धान भएको छैन। अब तपाईँ कुन परिस्थितिको डेटा केलाउँदै हुनुहुन्छ त्यही अनुसारको तपाईँसँग तथ्य उपलब्ध छ, त्यही अनुसार तपाईँको न्यारेसन गर्दै जाने हो। दोस्रो कुरा गरेँ मैले कि आफ्नो थिमेटिक अर्डरमा उपलब्ध भएकाहरू तुलना गर्दै जाने। जस्तै कि मैले विवाहका बारेमा गरेको अनुसन्धानमा पूर्वको लेप्चा समुदायमा छोरीको लागि केटो चयन गर्ने, ज्वाइँ चयन गर्नका लागि सासूले ज्वाइँ हुनेवालालाई 6 महिनासम्म हली राख्ने र 6 महिनासम्मको उसको हलीको सेवाबाट यसले कमाउन सक्छ र मेरो छोरी पाल्न सक्छ भन्ने विश्वास लाग्यो भने सासुआमाले दुधको भारा असुल गरेर छोरी दिन तयार हुन्छन्। सासुआमा तयार भएनन् भने 6 महिनाको हली बसेकोले पनि छोरी नपाउन सक्छ र ऊ फिर्ता हुन सक्छ। त्यो लेप्चा समाजको जोडी चयनको तरिका रहेछ। पश्चिम दार्चुलामा गयो भने युद्ध संस्कृतिबाट आएका उनीहरूकोमा बलिष्ठ ज्वाइँ हुनुपर्छ भन्ने चलन र बलिष्ठ सङ्गतका मान्छेले एकदमै सुयोग्य सुसङ्गठित युवतीलाई अपहरण गरेर 3 दिनसम्म लुकाउँदा रहेछन्। लुकाइसके पछाडि त्यो लुकाइएको घरका चेलीहरूले सगुन लिएर लुकाइएकी केटीको माइती पक्षमा गएर कोसेलीसहित भेट्न जाँदा रहेछन्। त्यो कोसेली स्वीकारे भनेदेखि बिहेबारी सम्बन्ध अगाडि बढ्यो, स्वीकारेन र द्वन्द्वात्मक भयो भने अब त्यहाँ द्वन्द्व भयो र त्यहाँ अपहरण गर्ने, द्वन्द्व गर्ने र द्वन्द्वमा कसले जित्ने भन्ने पनि छ। त्यही चलनको संस्कृति स्वरूप अहिले पनि सौका समुदाय, दार्चुलाका सौका समुदायमा अहिले पनि विवाहका बेलामा पुरा तरबारको प्रदर्शन र झगडाको प्रदर्शन गर्छन्। हाम्रो यहीँ पनि यो कर्णालीदेखि पूर्वाञ्चलमा पनि बिहेमा खाँडो जगाउने भन्छन् नि, त्यो खाँडो जगाउने कथा सुन्दै गयो भने म त श्री 3 देखि श्री 5सँग सम्बन्धित थिएँ, म यस्तो थिएँ उस्तो थिएँ, मेरो गौरवमय इतिहास थियो, म सानोतिनो होइन है, यहाँ कोही दुश्मनहरू आयो भने मेरो यो बेहुला बेहुलीमा कसैले न लुट्ने अपहरण गर्ने नियत नगर भनेर हामी सक्षमवाला जन्ती आएका छौँ भनेर देखाउनका लागि त्यो खाँडो जगाउने प्र्याक्टिस रहेछ। सबै त्यो हरेक इभेन्टमा केही न केही सामाजिक वास्तविकता, सोसल रियालिटीहरू त्यहाँ जोडिएको हुन्छ। कसले कुन बेला कसरी जोडी चयनको जुक्ति अपनाएको छ भन्ने मिलाएको त्यो कला, त्यो खालको कायदाले त्यहाँको सामाजिक वास्तविकता बोध गर्दो रहेछ। हो, अब यो बारेमा न्यारेसन गर्नु पऱ्यो भने तपाईँले अरू छिमेकीहरूकोमा तुलना गर्नुहोस् र अनि तपाईँको विषयमा आउनुहोस्, तपाईँकोमा कसरी चलन छ भन्यो भने जस्तै कि गण्डकी प्रदेशमा पहिला पहिला बिहेबारी गर्दाखेरि केटाकेटी सँगै बोल्यो भने लाज हुन्छ भनेर अरूले देखाइदिने चलन थियो। केटी हेर्ने केटा हेर्ने भन्थे, तिनजना केटी बिचमा राखे, सँगै राखे, ऊ फलानी हो भने देखाइदिए, मन पर्नेतिर आँखा लाग्छ कि आफ्नो हुनेवाला को हो भन्ने मलाई मतलब हुन्न, अँ भन्छ उसले, देख्न पाएँ भन्छ, दङ्ग पर्छ। केटीले पनि केटो त्यस्तै, केटाले पनि केटी, बिहे गरिसक्यो ला मैले मन पराएको त अर्कै थियो, यहाँ त बिहामा अर्कै आयो भन्ने हुन्छ कि। अब बिहा त भइ त हाल्यो। त्यस्तै बेलामा ढाँटी ढुटी बिहे गराउँथ्यो कि, देख्ने बेलामा राम्रो देखाउने, बिहा गर्ने बेलामा अर्कै चाँडो बिहा गराउने, त्यस्तो अवस्था हुन्थ्यो। तर अहिले के छ भन्दा केटाकेटी पनि बिहा गर्नुभन्दा पहिला मुख हेराउने, देखाउने, कुराकानी गर्ने भन्छ कि, एउटा ठाउँमा बस्छ भन्छ, हुँदा हुँदा यसो फेवातालतिर घुमेर आयो, एक दिन डेटिङ जाओ, आफूले एकअर्कालाई चिनो भन्छन्। हुँदा हुँदा सहरी समाजमा त तिमीहरूको बिचमा विवाहको सम्भावनामा कुरो चलेको छ, एकअर्काले नजिकबाट चिन, घुमफिर गर, दोस्ती गर, नजिकबाट चिन, हुन्छ भने हुन्छ भन्दै आऊ, सहमतिमा कुरो अगाडि बढाऊ, हुँदैन भनेदेखि आफै रोज, भविष्य जिउने तिमीहरूले हो, हामीले त देखाउने मात्रै हो भनेर भनिन्छ। अहिले त फेसबुक देखाउने जमाना छ नि, फेसबुक आइडी दिने बित्तिकै ऊ आफै दोस्ती बनाउने कि कुराकानी गर्ने कि के गर्ने भनेर आफै गर्छ नि। हो, जिन्दगीमा अब परिवारले जान्दैन, आफै जिउनुपर्छ। त्यस कारणले जोडी चयन प्रक्रियामा केटो वा केटी आफै खट्नुपर्छ भन्ने अहिलेको आधुनिक शिक्षाले, आधुनिक सङ्गतले जुन सिकायो नि, पहिला पहिला लभ म्यारेज गर्नुलाई पहिला जानु हो भनेर सामाजिक अपराधका दृष्टिकोणले हेरिन्थ्यो भने अहिले लभ म्यारेज गर्न अभ्यासलाई एरेन्जमा कन्भर्ट गर्ने कि माघे विवाहमा कन्भर्ट गरेर त्यसलाई सिभिलाइज गर्ने चलनमा बदलिएको छ। यही तथ्य लभ म्यारेजले गर्ने अभ्यासमा हिजो कुरा काट्ने विषय भन्थ्यो भने अहिले यो औ परिपक्व रहेछ, ठिक गरेछ, जिन्दगी जिउने आफैले हो र त्यसलाई बरु सिभिलाइज, सोसलाइज र नैतिकवान बनाउनका लागि प्रयत्न गर्ने अभ्यासमा रूपान्तरित भइरहेछ नि। हो, यसरी विवाहको जोडी चयन र विवाहको दाम्पत्य व्यवस्थापनका कला निर्माण भइरहेछ भन्ने कुरो गर्दा तुलना गर्दै आउने, त्यो थिममा काम गर्ने, यति बेलामा फलानाले यसो भन्यो भन्ने बारेमा इन्डिभिजुअल राइटरको नारेसन बेसमा गयौँ भने त्यो चित्तबुद्धो बन्दैन। त्यस्ता कुरा थिमेटिक राइटिङमा कम्पेरेटिभ एनालिसिस गर्दै गयो भने त्यो बढी भ्यालिडको लाग्छ। यसरी हामी रिभ्यू गर्न सक्छौँ। यो दुईवटा मोडल अभ्यासमा छ। धन्यवाद।